के तपाईलाई थाहा छ युट्युबमा तपाईले हेरेको भिडियोबाट कन्टेन्ट क्रिएटरले लाखौं लाख पैसा छापिरहेका छन्? हो, तपाईले सही सुन्नुभयो। युट्युबमा तपाईले लङ भिडियो हेरे पनि सर्ट्स भिडियो हेरे पनि त्यो कन्टेन्ट क्रिएटरले पैसा कमाइरहेका छन्। तपाई भने अरूकै भिडियो हेरेर बसिरहनु भएको छ भने आजको यस भिडियोमा म तपाईहरुलाई युट्युबले हामीलाई पैसा कसरी पठाउँछ, युट्युब मोनेटाइज गर्नको लागि कुन कुन क्राइटेरिया रहेका छन्, सम्पूर्ण प्रोसेस सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। आउनुहोस् अब सुरु गरौँ। सुरुमा तपाईहरुले एउटा युट्युब च्यानल खोल्नुपर्ने हुनेछ। युट्युब च्यानलमा धेरैवटा क्याटेगोरीहरू रहेका छन्, जस्तै भ्लग बनाउन सक्नुहुन्छ, कुकिङ गर्न सक्नुहुन्छ, इन्टरटेनमेन्ट गर्न सक्नुहुन्छ, एजुकेसन गर्न सक्नुहुन्छ, धेरैवटा क्याटेगोरी रहेका छन्। त्यसमध्येबाट तपाईले छानेर म यो खालको भिडियो बनाउँछु भनेर चाहिँ तपाईहरु परिपक्व हुनुहोस्। त्यस पछाडि तपाईहरुले नियमित रूपमा युट्युबमा भिडियो अपलोड गर्दै गर्नुहोस्। युट्युबमा भिडियो अपलोड गर्नको लागि तपाईहरुले भिडियो एडिटिङ सिक्न जरुरी रहेको छ। भिडियो एडिटिङ कसरी गर्ने त्यो भिडियोको लिङ्क म यो डिस्क्रिप्सनमा राखिदिनेछु। त्यस पछाडि तपाईहरुले सजिलै तरिकाले भिडियो एडिट गर्न जान्नुहुनेछ। जब तपाईहरुले क्रमशः भिडियो अपलोड गर्दै जानुहुन्छ, तपाईहरुको च्यानलमा 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम कम्प्लिट भइसके पछाडि तपाईहरुले युट्युब च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ। यो चाहिँ लङ भिडियोबाट। त्यस्तै गरी तपाईहरुले सर्ट्स भिडियो बनाएर पनि युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ। सर्ट्स भिडियोको क्राइटेरिया चाहिँ के के छन् भने तपाईहरुले 90 दिनभित्र 10 मिलियन भ्युज चाहिँ आफ्नो युट्युब च्यानलमा गेन गर्नु पर्दछ। त्यति गरिसके पछाडि तपाईहरुले आफ्नो युट्युब च्यानललाई मोनेटाइजको लागि पठाउन सक्नुहुन्छ। युट्युब च्यानल मोनेटाइज गर्नको लागि हामीलाई के के चाहिन्छ त? अब च्यानल त खोलियो, भिडियो अपलोड त गरियो, युट्युब च्यानल मोनेटाइज कसरी हुन्छ त? जब तपाईहरुको च्यानलमा युट्युबले दिएको क्राइटेरिया पुरा हुन्छ, त्यस पछाडि तपाईलाई एप्लाईको अप्सन आउँछ। एप्लाईको अप्सनमा चाहिँ तपाईहरुले आफ्नो नामहरू, डिटेलहरू सम्पूर्ण भरेर पठाउनुपर्छ। तपाईहरुले आफ्नो युट्युब च्यानलको नाम राख्ने होइन कि तपाईहरुको आफ्नो नागरिकता परिचय पत्रमा जुन नाम रहेको छ त्यो डिटेलहरू एप्लाई गरेर पठाउनुपर्छ। एप्लाई गर्दाखेरि हामीलाई एउटा गुगल एडसेन्स पिन बना भन्छ युट्युबले। धेरैजना साथीहरूले चाहिँ युट्युबमा काम गर्नुहुन्छ र यहीँ आएर चाहिँ उहाँहरूले मोनेटाइज गर्न सक्नुहुन्न, किनकि गुगल एडसेन्स पिन बनाउँदाखेरि तपाईहरुले के गर्न पर्छ त भने तपाईहरु जहाँ बस्नु भएको छ त्यहाँको एड्रेस राख्नुपर्ने हुनेछ। अब तपाईँ काठमाडौँ बस्नुहुन्छ, तपाईँको घर सिराहा रहेको छ, नागरिकताको डिटेल तपाईँले हालेर पठाइसके पछाडि त्यो गुगल एडसेन्स पिन सिराहामा पुग्छ। त्यसकारण तपाईहरुले गुगल एडसेन्स पिनको एप्लाई गर्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँको एड्रेस राख्नु पर्दछ। गुगल एडसेन्स पिन तपाईँले युट्युब च्यानल एप्लाई गरिसके पछाडि 40 देखि 45 दिनभित्र आउँछ। तपाईहरु मेरो पिन आयो कि भनेर बुझ्दै गर्नुपर्छ। त्यस पछाडि तपाईहरुको पिन हुला कार्यालयमा आइसके पछाडि त्यो पिनलाई ल्याएर तपाईहरुले गुगलमा गएर गुगल एडसेन्स भनेर सर्च गरिसके पछाडि त्यहाँ 6वटा कोड दिएको हुन्छ। त्यो 6वटा कोड त्यहाँ राखिसके पछाडि तपाईहरुको युट्युब च्यानल मोनेटाइज हुन्छ। गुगल एडसेन्स पिन भेरिफाई गरिसके पछाडि फेरि त्यसको केही दिन पछाडि गुगल एडसेन्समै गएर तपाईहरुले आफ्नो ब्याङ्क खाताहरू लिङ्क गर्नुपर्छ। त्यहाँ गभर्मेन्ट ट्याक्स पनि तपाईहरुले भर्नुपर्छ। त्यति भरेर तपाईहरुले एप्लाई गरिसके पछाडि युट्युबले तपाईलाई महिना महिनामा पैसा पठाइदिन्छ। अब युट्युबले महिनामा पैसा पठाउँछ, कति पठाउँछ, कुन तारिकमा पठाउँछ त? तपाईहरुलाई युट्युबले पैसा पठाउँदा महिनाको 21 तारिकमा पैसा राखिदिन्छ। त्यो पनि तपाईहरुले अपलोड गरेको भिडियोमा $100 कम्प्लिट भइसके पछाडि युट्युबले तपाईहरुलाई तपाईहरुको ब्याङ्क खातामा पैसा हालिदिन्छ। भिडियो कस्तो लाग्छ? यदि तपाईलाई भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला। यो भिडियो तपाईहरुको साथीहरूमा जति सक्दो सेयर गरिदिनु होला, किनकि तपाईहरुको साथीहरूलाई पनि युट्युबबाट कसरी पैसा कमाउन सकिँदो रहेछ भन्ने जानकारी त्यहाँसम्म पुगोस्। र तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै टेक्निकल भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर राख्न नभुल्नुहोला।